साथीहरू, लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णमा PSC exam preparation YouTube च्यानलमा स्वागत गर्न चाहन्छौँ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तु लागौँ। आजको विषयवस्तु रहेको छ नेपालको संविधान 2072 जब जारी भयो त्यस सम्बन्धी जुन चाहिँ राज्यको दायित्व के रहेको छ भन्ने सन्दर्भमा रहेको छ। धारा 52 भनेको छ राज्यको दायित्व। राज्यको दायित्व के हुन्छ त? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक र मानवाधिकारको के गर्ने? संरक्षण र सम्वर्धन गर्ने। जहिले पनि मौलिक हक तथा मानवाधिकारको हामीले के गरिन्छ? संरक्षण र सम्वर्धन गर्दै राज्यका निर्देशक सिद्धान्तहरूको सिद्धान्त जहिले पनि अनुसरण गर्ने, निर्देशक सिद्धान्तहरूलाई अनुसरण गर्दै राज्यका नीतिहरू के गर्ने? क्रमशः कार्यान्वयन गर्ने, नीतिहरूको कार्यान्वयन गर्ने हो भने सिद्धान्तहरूलाई अनुसरण गर्ने हो र जसमार्फत नेपाललाई समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व हुन्छ। अन्तिम लक्ष्य नै के हो त भन्दाखेरि राष्ट्र निर्माण गर्नु नै हो, राज्यलाई सबल बनाउनु नै हो। धारा 53 भनेको छ प्रतिवेदन पेश गर्ने। जब हामीले नीति तथा दायित्वको कुरा गर्दछौँ ती प्रतिवेदन कहाँ पेश गर्ने त भन्ने सन्दर्भमा रहेको छ। यस भागमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको यी नीति तथा सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयन भयो कि भएन, इम्प्लिमेन्टेसन हामीले संविधानमा त राखिए, ती राखिएका नीतिहरू कार्यान्वयन भयो कि भएन भन्ने सन्दर्भमा प्राप्त उपलब्धिसहित वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने? नेपाल सरकारले। कसले पेश गर्ने? नेपाल सरकारले। कसलाई पेश गर्ने? राष्ट्रपति समक्ष पेश गर्ने। सर्वप्रथम नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्दछ, त्यस पछाडि त्यो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्ने। भनेको जब ती प्रतिवेदनहरू राज्यका नीति, दायित्व तथा सिद्धान्तहरू कार्यान्वयन भयो कि भएन भन्ने सन्दर्भमा नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्ने भनियो होइन। राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्ने भनेपछि अर्को रहेको छ अनुगमन सम्बन्धी व्यवस्था। प्रतिवेदन मात्रै पेश गरियो, अनुगमन गर्ने व्यवस्था छ कि छैन? धारा 54 ले भन्दछ। यस भागमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रगतिशील कार्यान्वयन भए वा नभएको, जुन चाहिँ नीति तथा दायित्व त भनियो, त्यसका प्रगतिशील कार्यान्वयन भयो वा भएन अनुगमन र मूल्याङ्कन गर्नको लागि मोनिटरिङ एन्ड इभ्यालुएसन गर्नको लागि के हुन्छ? सङ्घीय संसदमा एक समिति रहन्छ। अनुगमनको लागि सङ्घीय संसदमा एक समिति रहने। धारा 55 भनेको छ अदालतमा प्रश्न उठाउन नसकिने। यस भागमा लेखिएका कुनै पनि विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन सकिने छैन भनेपछि जुन चाहिँ भाग भन्नु बित्तिकै भाग 4 का ती कुराहरू छन्, जुन चाहिँ सिद्धान्त, नीति तथा दायित्व सन्दर्भमा यी लेखिएका कुराहरू कार्यान्वयन भयो वा नभएका सम्बन्धमा अदालतमा प्रश्न उठाउन सकिँदैन। किन सकिँदैन? किनकि ती नीतिहरू स्रोत साधनले भ्याएसम्म कार्यान्वयन गर्दै लैजाने भनेर संविधानले नै सुव्यवस्थित रूपमा उल्लेख गरिएको छ। त्यही भएर यहाँ उल्लेखित विषयवस्तुहरू अदालतमा प्रश्न उठाउन सकिँदैन। भनेपछि हामीले के जानेको साथीहरू, आज राज्यका दायित्वहरू के के हुन्छन्? मानवाधिकार र मौलिक हकको संरक्षण सम्वर्धन गर्ने, सिद्धान्तहरूलाई अनुसरण गर्ने, नीतिहरूको कार्यान्वयन गर्ने, जस मार्फत राष्ट्र निर्माण र जनहित प्रवर्धन गर्ने, समृद्धि र समुन्नत राज्य बनाउने भयो। प्रतिवेदन चाहिँ कार्यान्वयनको सम्बन्धमा नेपाल सरकार राष्ट्रपति समक्ष, राष्ट्रपति मार्फत प्रधानमन्त्री हुँदै सङ्घीय संसदमा पेश गर्ने। अनुगमन गर्ने को हुन्छ? सङ्घीय संसदमा एक समिति रहन्छ, त्यसको अनुगमन र मूल्याङ्कन हुन्छ र लास्टमा के हुन्छ? अदालतमा प्रश्न उठाउन नसकिने भनेर चाहिँ धारा 52, 53, 54, 55 मा यस सम्बन्धी व्यवस्था गरिएको छ।